ब्राउन सुगर भन्ने खाँदैछ अरे। अनि त्यो खाँदा कराउँदैन पनि अरे, कोहीले चाल पाउँदैन है, तपाईँहरू आमा बाउले पनि चाल पाउँदैन, हेर्नुहोस् है, कसैले चाल पाउँदैन। तर समाजमा त्यस्तो गलत काम गर्ने चाहिँ हाम्रो गाउँको छेउछेउ आएर यसरी काम गर्दैछ भने चाहिँ भोलिको दिनमा तपाईँको छोरा, तपाईँको छोरी त्यसको शिकार हुनु पुग्छ, पुग्छ कि पुग्दैन? त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो गाउँमा त्यस्तो मान्छे आउँदा एक दुई भाटा लगाएर चाहिँ ठिक हुन्छ भने भाटा पनि लाउनै पर्छ। है, नसा गर्ने भाइहरू बहिनीहरूको भेला हुँदैछ र यहाँनिर अलिकति पुलिस पनि चाहिन्छ भनेको कुराहरू सुन्दैछु। यो चाहिँ हाम्रो समाज यदि बिग्रिँदैछ भने त्यसको जिम्मेवारी चाहिँ के अरे काउन्सिलरको मात्रै होइन, एमएलएको मात्रै होइन, हाम्रा सम्पूर्ण गाउँलेहरूको र गाउँमा योहरूको गाउँको एउटा टोली बनाउनुहोस् भन्छु म चाहिँ। भाइहरूको एउटा टोली बनाउनुहोस्। अलिकति भाटा ठुलो रिक्स उयो चाहिँ होइन, अलिकति भाटा नभाँचिने भाटा चाहिँ अलिक डन्ठा पनि लाउनुपर्छ, हो कि होइन? कुनै प्रकारको गलत कुराहरू हुँदैछ भने तपाईँहरूको गाउँको एउटा टोली बनाउनुहोस् भन्छु म चाहिँ। भाइहरूको एउटा टोली बनाउनुहोस्। अलिकति भाटा ठुलो रिक्स उयो चाहिँ होइन, अलिकति भाटा नभाँचिने भाटा चाहिँ अलिक डन्ठा पनि लाउनुपर्छ, हो कि होइन? अहिले मुखले भन्दा अहिले पुलिसकोमा लानुहोस् न, हेर्नुहोस् न अहिले के छ भने अहिलेको समस्या चाहिँ के अरे अहिले हाम्रो छोराछोरीले रक्सी खानु छोडेको छ है, होइन? रक्सी अलिक कम्ती हुनु चाहिँ सिक्किममा सबै सस्तो पाइने नै रक्सी हो कि रक्सी खाँदैन अहिलेको केटाकेटीले। पहिला त्यो के अरे यो ट्याब्लेटहरू पाउँथ्यो अरे धेरैवटा है, ड्रग्सहरू पाइन्थ्यो, त्यो पनि खानु छोडेको छ। अनि अहिले चाहिँ त्यो कफ सिरपहरू पाउँथ्यो, त्यो पनि खानु छोडेको छ। अहिले चाहिँ यो ब्राउन सुगर भन्ने खाँदैछ अरे। अनि त्यो खाँदा कराउँदैन पनि अरे, कोहीले चाल पाउँदैन है, तपाईँहरू आमा बाउले पनि चाल पाउँदैन, हेर्नुहोस् है, कसैले चाल पाउँदैन। तर समाजमा त्यस्तो गलत काम गर्ने चाहिँ हाम्रो गाउँको छेउछेउ आएर यसरी काम गर्दैछ भने चाहिँ भोलिको दिनमा तपाईँको छोरा, तपाईँको छोरी त्यसको शिकार हुनु पुग्छ, पुग्छ कि पुग्दैन? त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो गाउँमा त्यस्तो मान्छे आउँदा एक दुई भाटा लगाएर चाहिँ ठिक हुन्छ भने भाटा पनि लाउनै पर्छ। अहिले पुलिसहरूले चाहिँ लाउँदैन, त्यो ह्युमन राइट्सले गर्दाखेरि चाहिँ औडे औडेको ह्युमन राइट्स राम्रो काममा चाहिँ अलिकति होइन, कतिजनाले चाहिँ साह्रै त्यो क्या अलिक त्यस्तोहरूलाई चाहिँ भाटा भन्छ नि। पहिला हामी अहिले हाम्रो नानीहरूलाई कुट्नु त भनेको होइन है टिचरहरूलाई, अहिलेको हाम्रो नानीहरूले कसैले पिटाइ खान्छ? एकजनाले पिटाइ खाँदैन। अलिक बेसी यसो गरेर छुयो भने पनि अहिले त कम्प्लेन गरिहाल्छौँ होइन हामी। तर तपाईँ हामीलाई त थाहा छ नि त होइन, फिल्लामा चाहिँ यत्रो यत्रो भाटाको सुम्ला बोकेर होमवर्क नगर्दाखेरि सुम्ला खाइ खाइ पढेको। र त्यति बेलाको सुम्ला सहित हामीले त्यति बेला पनि सुम्ला नखानु भने अहिले पनि हामी कानेर रक्सी पार्दै गरेको हुन्थ्यो होला है, तोङबा तान्दै गरेको हुन्थ्यो होला। तर हामीले त्यति बेलाको दुखाइ चाहिँ हाम्रो जीवनको एउटा सबक बनेर गयो नि त। हामीले त्यो छोराछोरीहरू जसको यहाँ आएर छाडा हुँदै त्यहाँ दुई तिन डन्ठा दियो भने सायद उसको आमा बाउलाई पनि भोलिको दिनमा राम्रो हुन्छ, हो कि होइन? त्यस कारणले गर्दा चाहिँ विशेष यो गाउँको तपाईँहरूको ड्युटी बन्छ कि त्यो रोडमा चाहिँ अलिक केटाहरू त्यस्तै त्यस्तै अलिकति है, अलिक जाइन्ट जाइन्ट भाइहरूलाई चाहिँ बेलुका बेलुका ड्युटी गर्न लगाइदिनुहोस् न। तपाईँहरूले एक महिना चाहिँ ड्युटी गरेर भाटा लाउनुहोस् त, एक महिना मात्रै ड्युटी गर्नुहोस् न, अर्को पालिदेखि यहाँ आउनै आउँदैन, हो कि होइन? हे त्यहाँ त नजाउँ है, त्यहाँ त केटाहरूले हामीलाई पिट्छ। मजाले म मार्नु चाहिँ हुँदैन कि यो कम्मरदेखि ओह्रालो चाहिँ त्यो सुम्ला चाहिँ बस्ने गरी दुख्ने गरी दिनुपर्छ। दिनुहोस्, म त दिनुहोस् भन्छु। अरे उनीहरू आएर यहाँ किसिम गर्छ, हाम्रो नानीहरूलाई असर पर्छ नि त होइन, हाम्रो नानीहरूलाई असर पर्छ। र हामीले चाहिँ यो कुराहरूमा अलिकति याद गर्नुपर्छ र तपाईँहरूले अलिकति सुम्ला के अरे लाउँदा हुन्छ। अनि अलिकति तपाईँहरू आफै तपाईँहरूले कतिवटा कुरा चाहिँ हाम्रो चाहिँ के छ भने ए एमएलए छँदैछ, ए हाम्रो त मेयर साहब हो नि, मेयर साहबले गरिहाल्छ भनेर हामी सोच्छौँ कि हामी सब एकजना व्यक्तिले मात्रै, दुईजना व्यक्तिले मात्रै समाज सुधार्न सक्दैनौँ। र समाज सुधार्नको लागि समाजमै सचेत नागरिकहरू हुनु, जागरुक हुनु तपाईँहरू सबैजना जरुरी छ। र त्यस कारणले गर्दाखेरि चाहिँ यो एरियामा चाहिँ विशेष अहिले है धेरैवटा म कुरा सुन्दैछु। म अस्ति 12 बजी यो कहाँबाट आउँदै 12 बजी राति यहाँ आएको। पहिलातिर त हामी त घरदेखि चियानघारीतिर जानु डर पो लाग्थ्यो होइन, बेलुका 5 बजी 6 बजीदेखि कस्तो डर लाग्थ्यो चियानघारी। यहाँनिर त बेलुका एकजना भाइ र बहिनी डेटिङ गरिराखेको देखाएको थियो अब राति 12 बजी। त्यो राति 12 बजी चियानघारीमा डेटिङ गर्ने मान्छे त सध्य त होइन ल, दिमाग फुस्केकैहरू होला होइन।
अन्त डेटिङ गर्ने त च्यानघारीमा गर्दैन नि, बगैँचामा गर्छ, होइन? हो कि होइन? तपाईँहरू चाहिँ कुन, लु कतिजना भाइहरू हुनुहुन्छ भन्नुहोस् त, आफ्नो गर्लफ्रेन्डलाई चाहिँ च्यानघारीमा डेटिङ लाने छ? होइन? च्यानघारीमा डेटिङ हुँदैन नि। अन्त त्यो राति त्यो भाइ र बहिनी चाहिँ त्यहाँ डेटिङ गरेको त पक्का पनि होइन, डेटिङ गर्दै दुईजना बसेर गफ गरेर पक्का पनि उनीहरूको मानसिक सन्तुलन ठिक छैन होला, या त मानसिक तौरमै उनीहरू के खाएर अलिकति है उडिरहेको थियो कि। र च्यानघारीमा राति 12 बजीतिर, 1 बजी रातितिर बस्ने मान्छे त पक्कै पनि ठिक होइन। र तपाईँहरूलाई म भन्न चाहन्छु, यो चाहिँ एकदमै तपाईँहरू सचेत हुनुपर्छ। र तपाईँहरूले आएर मलाई कम्प्लेन गरेर यसको समस्याको समाधान हुँदैन, निलु सरलाई कम्प्लेन गरेर समस्याको समाधान हुँदैन। यहाँनिर चाहिँ यही गाउँको भाइहरू चाहिँ आफ्नो पनि छ भने आफूले पिट्नु भएन नि, अलिक नसुनेको जस्तो अर्कोलाई फलाना मेरो छोरा पनि छ, गएर दुई तिन लगा त भनेर चाहिँ अरूलाई भन्नुपर्छ। आफैले कुट्यो भने त आफ्नो छोराछोरी आइपर्छ होइन, आफ्नो छोरा चाहिँ एक थप्पड हेर्नु मन दुखिहाल्छ। अनि त्यहाँदेखि आफूले चाहिँ नसुनेको जस्तो गर्नुपर्छ। ल ल, मलाई त फलानाले यस्तो गर्यो त, अँ बदमास चाहिँ नगर है, कुट्ला नि भनेर भन्नुपर्छ। र हेर्नुहोस्, यस्तो व्यक्तिहरू हाम्रो समाजको वरिपरि आएर यस्तो मान्छेहरूले चाहिँ हाम्रो समाजलाई बिगार्ने काम गरिराखिरहेको छ। र अघि।